ढाँट्ने र छल्ने काम हामी गर्छौँ भने त्यो कुरालाई परमेश्वरले घिन गर्नुहुन्छ। र परिवारमा हुने झैझगडा, नराम्रो बानीहरू चाहिँ रिस गर्ने, डाहा गर्ने, एक अर्कालाई घृणा गर्ने आत्मा र एक अर्कालाई प्रेम नगर्ने आत्मा छ भने त्यो कुरालाई परमेश्वरले घिन गर्नुहुन्छ। त्यसकारण तपाईँ र म एउटा घृणित परिवार नहुनको लागि हामी समझदारीमा जानु पर्यो, सँगसँगै अगाडि बढ्नु पर्यो। मैले मेरो छोरीलाई जहिले पनि भन्छु, अहिले त म छु, बुवा छ, भोलिको दिनमा तिमीहरूले चाहिँ दाई भाउजू तिमीहरूको बिचमा चाहिँ नराम्रो कुरा हुनु हुँदैन। म अहिलेदेखि उनीहरूको लागि सम्झाउने र प्रार्थना गर्ने गर्छु। तर तपाईँ र म भित्र कुन कुरा छ, जुन खराब कुरा छ, जुन तपाईँको मेरो नराम्रो परमेश्वरलाई मन नपर्ने कुरा छ, त्यो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको सबैजनालाई मेरो न्यानो अभिवादन तथा जयमसी। प्रभुले आशिष दिनुभएको होस्। र आज नयाँ अनुहारहरू पनि प्रभुले ठाउँमा ल्याउनु भएको छ। हाम्रो भाइ पछाडि दुईटा नानीहरू पनि देख्दैछु है। प्रभुले आशिष दिनुभएको होस्। हाम्रो रबिनाको शङ्करको परिवारलाई पनि हामी ठुलो तालीले welcome र स्वागत हामी गर्नेछौँ। यति बेला हामी वचनको समयमा हामी जानेछौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? हामी प्रभुको वचन सुन्नको लागि आतुर हुनुपर्छ, तयारी हुनुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा रहेको कुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ? तपाईँ र मलाई चाहिँ घृणा गर्नुहुन्न, तर तपाईँ र म भित्र कुन कुरा छ, जुन खराब कुरा छ, जुन तपाईँको मेरो नराम्रो परमेश्वरलाई मन नपर्ने कुरा छ, त्यो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ है। तपाईँ र मलाई चाहिँ माया गर्नुहुन्छ, तर तपाईँ र म भित्र भएको खराब कुरालाई, खराब स्वभावलाई, खराब बानीलाई है, खराब आदतलाई, तपाईँ र मेरो खराब बोलीलाई, तपाईँ र मेरो खराब घमण्डपनलाई, हरेक कुरा जुन कुरा तपाईँ र म भित्र राज्य गरिरहेको छ नि, त्यो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। तपाईँ र मलाई गर्नुहुन्न, तर तपाईँ र म भित्र राज्य गरेको कुरा, तपाईँ र म भित्र बास गरेको कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। जुन कुरालाई तपाईँ र मैले स्थान दिँदैछौँ। आज यति बेला हामी एकचोटि फर्केर हामी आफ्नो जीवनलाई हेर्नेछौँ। मयुरको कथा मैले धेरैचोटि तपाईँलाई भनेको छु। मयुर चाहिँ एकदमै सुन्दर हुन्छ है। कतिजना देख्नु भएको छ? मयुर देख्नु भएको छ? शङ्कर देख्नु भएको छ? कतिजना देख्नु भएको छ? हात उठाउनुहोस् अनि भन्नुहोस् न त कस्तो हुन्छ। वाउ है, वाउ हुन्छ क्या। जब म चिडियाखानामा गएको थिएँ अनि त्यो मयुर बसिरहेको थियो, सानो के म त त्यो चरा जस्तो के देखेँ, यस्तो पनि मयुर हुँदैछ। जब चाहिँ हामी त्यो ठाउँमा पुग्दै थियौँ, पाइला टेक्दै थियौँ, मयुर चाहिँ भित्रबाट फर र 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 गर्दै आयो अगाडि। पहिला त सुन्दरता देखिनँ मैले, अलिकति यहाँ जुरो उम्रिया हुँदैछ कि सानो चरा जस्तो माने। तर जब उसले आफ्नो पखेटाहरू फिजायो अनि आफ्नो प्वाखहरू देखायो, वाउ कति सुन्दर है। सबै मान्छे गएको देखेर झन् फर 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 सुन्दरता उसले देखाउँदै नाच्न त्यहाँ सुरु गर्यो। अनि आज उसको जीवनमा आफ्नो सुन्दरताको घमण्ड छ। म सुन्दर छु, मैले मानिसलाई देखाउनु पर्छ है, म मानिसको अगाडि प्रशंसाको योग्य हुनुपर्छ, एउटा घमण्ड उसको। अनि उसले देखायो है। उसले चाहिँ जहिले पनि आफ्नो साथी कागलाई चाहिँ घृणा गर्थ्यो। त काली कौवा, त घिनलाग्दो, तेरो खुट्टा कति कालो, तेरो थुर कति कालो, तेरो रौँ कति कालो, तर म चाहिँ सुन्दर छु, ममा केही पनि छैन। उसले एउटा सुन्दरतालाई वर्णन गर्दै थियो। उसले आफूभित्र के छ भन्ने कुरा हेरेको थिएन, तर आफ्नो सुन्दरतालाई मात्रै उसले घमण्ड साथ त्यहाँ देखाएको थियो।
तर एक दिन चाहिँ उसको घमण्ड तोड्नको लागि उसको आँखा चाहिँ कहाँ पुग्यो? उसको खुट्टामा पुग्यो। अनि उसको खुट्टा कस्तो हुन्छ? प्वाख जस्तो सुन्दर हुँदैन, कालो हुन्छ, यति सानो है, सुकेको कालो न कालो। अनि त्यो मयुरले चाहिँ त्यो घमण्ड गर्न छोड्यो। ओहो, कौवा भन्दा कालो त मेरै खुट्टा रहेछ, मैले कौवालाई घृणा गर्ने, कौवालाई हेप्ने, नराम्रो भन्ने, तर म भित्र मेरो बाहिरी सुन्दरतालाई मात्रै मैले हेरेको रहेछु, तर मेरो भित्रको सुन्दरता, मेरो खुट्टा चाहिँ एउटा खराब रहेछ। अब मैले मेरो साथी कौवालाई घृणा गर्नुहुन्न, उसलाई प्रेम गर्नुपर्ने हुन्छ र म भित्रको कुरालाई, म भित्रको घमण्डलाई आज मैले तोड्नु पर्ने हुन्छ। र मेरो गल्ती चाहिँ, मेरो चाहिँ एउटा घृणात्मक कुरा चाहिँ मेरो खुट्टा रहेछ, यो कुरामा म स्वीकारयोग्य हुनुपर्छ भने जब उसले स्वीकार्यो, उसले चाहिँ सबैलाई प्रेम गर्न थाल्यो। आज म तपाईँलाई यो उदाहरणबाट के भन्न चाहन्छु, तपाईँ र म भित्र आज के कुरा छ जुन कुरालाई चाहिँ हामीले देखिराखेका छैनौँ, जुन घृणात्मक कुराले चाहिँ तपाईँ र मेरो जीवनमा राज्य गरिराखेको छ, जुन कुराले तपाईँ र मलाई चाहिँ अगाडि बढ्न दिइराखेको छैन, जुन कुराले तपाईँ र मेरो जीवनमा रोकावट ल्याइराखेको छ, त्यो कुरालाई फर्केर हेर्नको निम्ति आज तपाईँ र मेरो जीवनमा भएको पहिलो बुँदा अनुसार हामी आफ्नो घमण्डलाई आज तोड्नुपर्ने हुन्छ। हाम्रो अहङ्कारी आँखालाई, घमण्डको आत्मालाई, अरूलाई होच्याउने आत्मा, अरूलाई दोष लगाउने आत्मा, अरूलाई घृणा गर्ने आत्मालाई आज यति बेला हामीले तोड्नु पर्ने हुन्छ पहिलो बुँदा अनुसार। आज घमण्डको हृदय तपाईँ र म भित्र छ भने मयुर जस्तै हामी आफ्नो सुन्दरतालाई, ओ मेरो बोलीमा सुन्दरता छ, मेरो रूपमा सुन्दरता छ, मेरो हिँडाइमा सुन्दरता छ, मेरो लामो केशको सुन्दरता छ, होइन करिश्मा? तर सुन्दरताभित्र केही घृणात्मक कुराहरू पनि लुकिराखेको छ। प्रिय विश्वासीहरू, आज तपाईँ र मैले फर्केर हेर्नुपर्ने कति कुरा मेरो जीवनमा पनि त्यो कुराहरू छ। म यो तपाईँलाई मात्रै भन्दिनँ, त्यो मेरो लागि पनि छ। म प्रभुको अगाडि जब घुँडा टेक्छु, प्रार्थना गर्छु, जब यो वचन मेरो जीवनमा आयो, अनि त्यसपछि मैले पहिलो पश्चाताप, मैले प्रार्थना प्रभुसँग गरेँ, प्रभु त्यो कुनै घृणात्मक कुरा मेरो हृदयमा छ, मेरो जीवनमा छ, मेरो बोलीमा छ, मेरो हेराइमा छ, मेरो हरेक कुरामा छ भने आज म त्यसलाई इन्कार गरेर मात्रै तपाईँको वेदीमा म जान चाहन्छु। प्रिय विश्वासीहरू, कतिचोटि हामी अरूलाई चाहिँ छिट्टो देख्छौँ, होइन र? सानो गल्ती गर्यो भने यति छिटो हामी औँला ठहराएर उसको कुरा काट्छौँ। तर आज प्रभुको वचनले के भन्दैछ? कहीँ म त्यो कुरामा बिलाइराखेको त छैन, कहीँ म त्यो कुरामा हराइराखेको छैन, मेरो घमण्ड आज केमा छ भन्ने कुरालाई तपाईँले आज मयुरले जस्तै गरेर हामी आफ्नो जीवनलाई यति बेला फर्केर हेर्ने समय परमेश्वरले दिँदै हुनुहुन्छ। कतिचोटि हामी श्रीमतीहरू आफू चाहिँ एकदमै सच्चा सम्झिन्छौँ, श्रीमानलाई दोष दिन्छौँ, यो यस्तो उस्तो। कति कुरा तपाईँ र मेरो जीवनका स्वभावबाट, तपाईँ र मेरो बोलीबाट, तपाईँ र मेरा नराम्रा आदतबाट, तपाईँ र मेरा नराम्रा स्वभावबाट श्रीमान चाहिँ त्यो अवस्थामा पुग्दैछ कि हामीले विचार गर्नुपर्ने हुन्छ। श्रीमतीहरू ध्यान दिनुहोस् यो वचन। जब तपाईँ नम्रतामा रहनुहुन्छ, जति अहमपना पनि त्यहाँ तोडिएको हुन्छ। हालेलुया। जति अहमपना त्यहाँ आए पनि त्यो चाहिँ नम्रताले तोडिराखेको हुन्छ। तपाईँको जीवनमा असल कार्य भइराखेको हुन्छ। अनि त्यसकारण आज यो बिहानीको समय परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, तपाईँ र मेरो घमण्ड केमा छ? तपाईँको धन सम्पत्तिमा घमण्ड गर्दै हुनुहुन्छ?
तपाईको रूपमा घमण्ड गर्दै हुनुहुन्छ, तपाईको पढाइ लेखाइमा घमण्ड गर्दै हुनुहुन्छ, अनि तपाईले गरेको काममा घमण्ड गर्दै हुनुहुन्छ भने आज परमेश्वरले चाहिँ फर्केर आफूलाई हेर्नको लागि यति बेला उहाँले तपाईलाई चाहिँ अनुरोध गर्दै हुनुहुन्छ। आज फर्केर हेरौँ, प्रभुको वचनले हामीलाई त्यही कुरा सिकाउँदछ है। पहिलो बुँदामा छ, घमण्डी हृदय र अहङ्कारी आँखालाई उहाँले घृणा गर्नुहुन्छ है। लेख्नुहोस्, हामी यर्मियाको पुस्तकबाट हेर्नेछौँ, हाम्रो बाबुले पढिदिनु हुनेछ। यर्मिया 9:23 र 24 पद पढिदिनु होला।
हुन्छ, यर्मियाको पुस्तक 9 अध्यायको 23 र 24 पदमा यस्तो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
आमेन, हालेलुया।
हालेलुया।
केमा घमण्ड गर्नु पर्यो हामी? परम प्रभुमा नै हामी घमण्ड गर्नु पर्यो। जुन कुरा हामी परमेश्वरको वचनबाट सिक्दैछौँ, मैले प्रभु पाएको छु, म यसमा घमण्ड गर्छु। हालेलुया। मैले प्रभुको वचन बुझेको छु, म यसमा घमण्ड गर्छु है। तर हामी अरू बाहिरी कुरामा घमण्ड गर्छौँ भने तपाईँ र मेरो घमण्डलाई चाहिँ परमेश्वरले घिन गर्नुहुन्छ है। हाम्रो शङ्करले के भन्दै थियो, जब म परमप्रभुको भवनमा आउँछु म यति खुसी र आनन्दित हुन्छु। हालेलुया है। परमप्रभुको भवनमा रहन पाऊँ भनेर दाउद राजाले त्यहाँ घोषणा गरेको छ। सधैँभरि म उहाँको ढोकामा बसेर उहाँको ढोके भएर बस्न पाऊँ भनेर दाउद राजाले त्यहाँ वचनमा घोषणा गरेको छ है। त्यसकारण आज तपाईँ र मेरो घमण्ड हाम्रो धन सम्पत्तिमा होइन, हाम्रो दामी वस्त्रमा होइन, हाम्रो चाहिँ गरगहनामा होइन, हाम्रो रुपियाँ पैसामा होइन, हाम्रो तलबमा होइन र हाम्रो कुनै कुरामा होइन, तर परमप्रभुमा नै हामीले प्रभुलाई पाएका छौँ, प्रभुको वचनलाई सिकेका छौँ भन्ने कुरामा हामी घमण्ड गर्नुपर्छ। हालेलुया। त्यसकारण आज तपाईँ र मैले पहिलो बुँदा अनुसार तपाईँ र मेरो हृदय घमण्डी छ भने आज यतिखेर हामी तोड्नु पर्यो है। परमप्रभुले चाहिँ घमण्डीहरूलाई चाहिँ घिन गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ है। त्यसकारण हामी अर्को पदमा जानेछौँ, हितोपदेश 21:4 र 16:5 पद। हाम्रो दिदीबहिनीले 16:5 पढिदिनु होला, बाबुले 21:4 पद पढिदिनु होला
हितोपदेशको पुस्तक 21:4 पदमा यस्तो लेखिएको छ, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो।
है। तपाईँ र म कतिचोटि घमण्डी है, एकदमै ओ म एकदमै सज्जन छु, म एकदमै राम्रो छु, ओ मैले केही गल्ती गरेका छैन, मैले केही भनेका छैन, हामी भनेको कुरालाई पनि भने छैनौँ भनेर जित्छौँ, हामीले आफूले गरेको कुरालाई गरेका छैनौँ भनेर हामी चाहिँ जिद्दीपन गर्छौँ। त्यो कुरामा हामी जब गर्छौँ भने तपाईँ र म दुष्टका दियो बन्दैछौँ। बुझ्नुभयो? शैतानले तपाईँ र मलाई प्रयोग गर्दैछ। शैतान तपाईँ र म भित्र छ। शैतानले तपाईँलाई चाहिँ एउटा अधीन गर्दैछ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। तर तपाईँले त्यो ठाउँमा आफूलाई राखेर नम्र हुँदै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले अनुग्रह गर्दै हुनुहुन्छ। 16:5 पद पढिदिनु दिदीबहिनीहरू।
परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ र निश्चय छ उनीहरू दण्डरहित रहने छैनन्।
परमप्रभुले के गर्नुहुन्छ? घमण्डी हृदय घिनाउनुहुन्छ।
घिनाउनुहुन्छ।
या है, हामी फोहोर देख्यो भने हामी के गर्छौँ? चिलाउँछ। म चाहिँ अलिकता धुलो भएको ठाउँमा, धुलो भएको चिजमा बस्ने बित्तिकै मेरो सारा शरीरमा चाहिँ एलर्जी आउँछ। अलिकता फोहोर छ, धुलो छ, जसले चाहिँ मेरो छालामा चाहिँ त्यो धुलो आएर तासिन्छ नि, अनि त्यसपछि मेरो शरीरभरि पुरै चाहिँ एकदमै चिल्लाउने आउँछ, किनभने त्यहाँ घिनको आत्मा छ, त्यहाँ घिन छ, फोहोर छ भन्ने कुरा आफ्नो हृदयमा महसुस छ। अनि त्यसले चाहिँ घिनको आत्मा त्यहाँ ल्याइदिन्छ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा नराम्रो काम गर्छ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा पनि परमप्रभुप्रति तपाईँ र म चाहिँ एउटा घमण्डी हृदय लिएर बसेका छौँ भने, घमण्डी आत्मा लिएर बसेका छौँ भने तपाईँ र मलाई परमप्रभुले घिन गर्नुहुन्छ। तपाईँको सफा ठाउँमा, सफा बेडमा, सफा बिस्तारामा, तपाईँको सफा कोठामा अनि त्यहाँ बिरालो आएर कुकुर आएर दिशा गर्दै भने तपाईँ के गर्नुहुन्छ? है, नाक बुझ्दै कराउँदै होइन जानुका, गाली गर्दैछ भने लट्ठी समाउँदै होला, त्यसलाई भेटाउन पा म मार्ने थिएँ, हान्ने थिएँ, यस्तो घिन लाग्दो छिची गनायो, छि फोहोर, है, विभिन्न कुरा हाम्रो मुखबाट निस्कन्छ। अनि त्यसलाई चाहिँ हामी घिन मान्छौँ, ओ कति फोहोर, कति घिनलाग्दो भन्छौँ। तर तपाईँ र मेरो हृदय पनि परमेश्वरको अगाडि त्यस्तै छ भने परमेश्वरले पनि तपाईँ र मलाई घिन मान्नुहुनेछ, थुक्नुहुनेछ। तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले चाहिँ एउटा खराब कुरामा घिन गर्नुहुन्छ। तपाईँ र मेरो अहङ्कारी हृदय, है, घमण्डी हृदय, अहङ्कारी आँखा, रिस गर्ने, अरूलाई डाहा गर्ने आँखा लिएर हामी अगाडि बढ्दैछौँ भने तपाईँ र म परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो व्यक्ति हौँ, घृणित व्यक्ति हौँ। आज तपाईँ र मैले फ्याँक्नु पर्ने कुरा आफ्नो जीवनबाट, तपाईँ र मैले चाहिँ परमेश्वरलाई मन नपर्ने कुरालाई हामीले राज्य गर्न दिइराखेका छौँ। जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ, जुन कुरालाई परमेश्वरले रुचाउनुहुन्न, त्यही कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा चाहिँ हामी स्थान दिँदैछौँ। त्यसकारण आज परमप्रभुले भन्दै हुनुहुन्छ, अहङ्कारी आँखा र घमण्डी हृदयलाई आज तोड्नु पर्नेछ। हालेलुया। तपाईँ तोड्नु पर्यो, फर्कनु पर्यो, पश्चाताप गर्नु पर्यो। तपाईँ चाहिँ एउटा अहमपनमा चाहिँ जिउँदै हुनुहुन्छ, म जस्तो कोही छैन भनेर भन्दै हुनुहुन्छ भने तपाईँको जीवन चाहिँ एक दिन तल खस्नेछ। हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ है, परमेश्वरको आराधना गर्ने स्वर्गदूत उसले चाहिँ आफ्नो सङ्गीतमा घमण्ड गर्यो, आफ्नो स्वरमा घमण्ड गर्यो। हो, यता परमेश्वरको महिमा गर्ने परमेश्वरले चुनेको एउटा स्वर्गदूत थियो, तर उसले चाहिँ घमण्ड गरेको कारण ऊ चाहिँ संसारमा खसालिएको छ। त्यसकारण आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको हृदय चाहिँ घमण्डी आत्मा छ भने आज बिहानी तपाईँले तोड्नुहोस्। तपाईँको बोलीमा घमण्ड नगर्नुहोस्, तपाईँको पहिरनमा घमण्ड नगर्नुहोस्, तपाईँको धन सम्पत्तिमा घमण्ड नगर्नुहोस्, तपाईँको व्यापार बिजनेसमा घमण्ड नगर्नुहोस्। परमप्रभुले चाहिँ नम्र हृदय खोज्दै हुनुहुन्छ, नम्र व्यक्तिलाई चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। यतिखेर हाम्रो घमण्डी हृदयलाई तपाईँले त्यागेर परमेश्वरको अगाडि जान एकदमै जरुरी छ है। जब त्यो प्रकारले हामी अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो आशिष र अनुग्रह हाम्रो अगाडि राख्नु भएको छ है। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी दोस्रो बुँदामा जानेछौँ। धाँध्ने र छल्ने कुरालाई उहाँले घिन गर्नुहुन्छ। दोस्रो कुरा, अनि धाँध्ने छल्ने विश्वासीहरू हामी कतिजना यहाँ छौँ। झुट्टा कुराहरू बोल्ने त्यो व्यक्तिलाई परमेश्वरले घिन गर्नुहुन्छ। तपाईँ र मेरो इमान्दारिता छैन, तपाईँ र मेरो विश्वास योग्यता छैन। हामी धेरैचोटि विश्वास योग्यताको बारे वचन प्रचार गर्छौँ। हामी विश्वास योग्य हुनुपर्छ, सानो कुरामा इमान्दारी बन्नुपर्छ, सानो कुरामा विश्वास योग्य हुनुपर्छ। हरेक हप्तामा चाहिँ प्रचार भइराखेको हुन्छ, तर त्यो कुरा चाहिँ हाम्रो जीवनमा लागू भइराखेको छैन। त्यसकारण परमेश्वरले ढाँट्ने र छल्ने कुरालाई उहाँले घिन गर्नुहुन्छ। हितोपदेशको पुस्तकबाट हामी हेर्छौँ पद, हितोपदेश 12:22 पद पढिदिनु।
उपदेशको पुस्तक 12 अध्यायको 22 पदमा यस्तो लेखिएको छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ।
आमेन। है, हामी झुट कुरा गर्छौँ। कतिजनाले चाहिँ आज किन सङ्गति आएन बाबु हामी सोध्छौँ।
तर उसले चाहिँ केही न केही बहाना बनाएर बोलिराखेको हुन्छ। तर अर्कै काममा ऊ गइराखेको छ, तर अर्कै कुरा चाहिँ अर्कै रूप चाहिँ हामीमाथि प्रकट गरिराखेको हुन्छ। र आज कतिजना यहाँ सङ्गतिमा उपस्थित हुनुहुन्न। अर्को हप्ता मैले सोधेँ भने उहाँहरूको रूप चाहिँ त्यहाँ फरक म देख्छु। तर परमप्रभुले झुटा कुरा गर्ने छली आत्मा भएका मानिसहरूलाई परमप्रभुले रुचाउनुहुन्न, घृणा गर्नुहुन्छ। तपाईँ र म सत्यवादी हुनुपर्छ। हालेलुया। एफिसी 6:10 देखि हामी हेर्छौँ भने एउटा हामी सत्यताको पेटी लगाएर खडा हुने व्यक्तिहरू हामीहरू हौँ। तपाईँ सत्यवादी बन्नुहोस्। तपाईँ चाहिँ कालो धन्दाको काम गर्दै हुनुहुन्छ अनि किन आउनु भएन भनेर सोध्यो भने अर्को कुरा तपाईँ अर्को रूप हेर्नुहुन्छ। तर परमप्रभुले के भन्नुभएको छ? 12:22 पदमा के भन्नुभएको छ? परमप्रभुले चाहिँ झुटा र छलीलाई चाहिँ रुचाउनुहुन्न है, र सत्यतालाई चाहिँ उहाँले मन पराउनुहुन्छ। हालेलुया। तपाईँ र म सत्यवादी हुनुपर्छ। हो भने हो, होइन भने होइन। हामी कति कुराहरू बनावटी कुराहरू बनाएर गुरुबा गुरुआमाको आँखामा छारो हाल्ने काम हामी गर्दै हुन्छ है। नराम्रो ठाउँमा हामी जाँदैछौँ तर अर्को बहाना बनाएर हामी बोलिरहेका हुन्छौँ। तर सबै कुरा देख्ने चाहिँ को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। त्यसकारण तपाईँ र मलाई दोस्रो बुँदामा भने जस्तै गरेर अनि ढाँट्ने र छल्ने कुरालाई तपाईँ र मेरो हृदयमा त्यो छली कुरा छ, झुट बोल्ने आत्मा छ। अनि आमाले चाहिँ बाबु यस्तो ठाउँमा जाऊ भनेर पठाउँछ, तर अर्कै ठाउँमा जान्छ, तर अर्कै ठाउँमा गए भनेर नानीले झुट बोलिरहेका हुन्छ। तर देख्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको ढाँट्ने र छल गर्ने हृदय छ भने त्यो हृदयलाई चाहिँ परमेश्वरले घिन गर्नुहुन्छ। आज त्यो हृदय छ भने तपाईँले निकाल्नु पर्यो, पुनः पश्चाताप गर्नु पर्यो। प्रभु मेरो हृदयमा यस्ता यो शैतानको हतियार हो, यो झुट बोल्ने झुट आत्मा अनि छली आत्मा चाहिँ शैतानको हतियार हो, यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जब हामी यो कुरालाई पुरा खारिज गर्छौँ, परमेश्वरको महिमा हाम्रो जीवनमा आउँदछ, परमेश्वरको आशीर्वाद हाम्रो जीवनमा आउँदछ। र यो दोस्रो बुँदामा भने जस्तै छली हृदय है, ढाँट्ने आत्मा छ भने तपाईँले आज निकाल्नुहोस्। परमप्रभुले घिन गर्नुहुन्छ यो कुरालाई, परमप्रभुले रुचाउनुहुन्न, परमप्रभुले चाहिँ यसलाई चाहिँ एकदमै टाढैबाट चिन्नुहुन्छ, परमप्रभुले यो कुरालाई चाहिँ घिन गर्नुहुन्छ। अनि त्यसकारण आज यो हृदय छ भने तपाईँले तुरुन्तै निकाल्नुहोस्। हामी प्रेरित 5 अध्यायको 1 देखि हेऱ्यौँ भने हामी अहिले पढ्ने छैनौँ, त्यो समय छैन। र त्यहाँ हामी एउटा हननिया र सफरियाको जीवनमा हामी त्यहाँ देख्छौँ, एउटा कपाल जोडी श्रीमान श्रीमती हुनुहुन्छ है, तर उहाँहरूको जीवनमा परमेश्वरले एउटा ढाँट्ने र छल गर्ने आत्मा चाहिँ त्यहाँ शैतानले चाहिँ उनीहरूको जीवनमा हालिदिएको छ। प्रेरितको समयमा उनीहरूले सबै कुरा आफ्नो माल मत्ता बेचिकन जग्गा जे छ बिक्री हुन्थ्यो, त्यो सबै कुरा चाहिँ उनीहरूले प्रेरितको सामु ल्याउनु पर्थ्यो। एक रुपियाँ पनि राख्न पाउँथेन आफूसँग है। सबै कुरा त्यो प्रेरितको समयमा उनीहरूले ल्याउनु पर्ने हुन्थ्यो मण्डलीमा। अनि त्यही ल्याएर त्यहीँबाट नै उनीहरूले चाहिँ आफ्नो सबै कुराहरू चलाउनु पर्ने हुन्थ्यो। सबै कुरा त्यहाँ साझा हुन्थ्यो। त्यति बेलाको विश्वासीहरूको बिचमा कसैले मेरो 10 बिघा जग्गा भन्न पाउँथेन, मेरो 2 तला घर भन्न पाउँथेन, तर सबैको त्यति बेला त्यो विश्वासीहरूको बिचमा चाहिँ साझा हुन्थ्यो। अनि त्यो समयमा जब हननिया र सफरियाले, उनीहरू श्रीमान श्रीमती हो है, उनीहरूले चाहिँ एउटा आफ्नो जमिनलाई बिक्री गर्यो। अनि त्यो जमिन बिक्री गरेपछि उनीहरूले त्यो रुपियाँ पैसा जति थियो, जति लाख भए पनि उनले चाहिँ प्रभुको चरणमा ल्याउनु पर्ने थियो। तर उनीहरूले महत्त्व के गर्यो? लुकायो। 20 लाखमा बेचेछ भने 10 लाख चाहिँ आफ्नो जेबमा हाल्यो। अनि 10 लाख मात्रै लिएर पत्रुसको अगाडि सबैको अगाडि के भन्यो, यतिमै हामीले बेचेका हौँ, यति नै हो भनेर उसले चाहिँ अगाडि ल्याइदियो। त्यहाँ झुटो आत्मा है, ढाँट्ने आत्मा शैतानले उसको हृदयमा रच्यो।
अनि उनीहरूले चाहिँ फेरि पनि भनेको छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, हननिया सफरिया, तिमी झुट बोल्दैछौ, तिमी झुट कुरा गर्दैछौ। परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ, के तिमीले जग्गा यतिमै बेचेका हौ? फेरि पनि उनले झुट कुरा गर्यो, हजुर यतिमै बेचेको हो। तर परमेश्वरले त्यति बेला आफ्नो शक्ति त्यहाँ प्रहार गर्नुभएको छ। जब हामी आज्ञा पालन गर्दैनौँ, परमेश्वरको वचनलाई टेर्दैनौँ नि, अगुवाहरूको वचनलाई टेर्दैनौँ, अगुवाले सिकाएको कुरामा हिँड्दैनौँ, परमेश्वरको वचनलाई ध्यान दिँदैनौँ, तपाईँलाई परमेश्वरले प्रहार गर्नुहुन्छ। बुझ्नुभयो? अनि त्यति बेला पत्रुसले भन्दैछ, परमप्रभुको आत्मा, पवित्र आत्माले भन्दै हुनुहुन्छ, तिमी झुट कुरा बोल्दैछौ र झुट कुरा गर्दैछौ। अनि फेरि सोध्दैछ, अनि फेरि पनि त्यतिमै बेचेको भन्दैछ। शैतानले उसको हृदयमा चाहिँ लोभको आत्मा हालिदियो, एउटा झुटको आत्मा हालिदियो। अनि त्यसपछि केही समयमा नै हननियाले चाहिँ आफ्नो जीवनलाई चाहिँ मृत्युको मुखमा पुर्यायो। अनि फेरि श्रीमती आउँदैछ, श्रीमतीलाई सोध्दैछ, अनि श्रीमतीलाई भन्दैछ, सफिरिया साँच्चै भन, प्रभुको उपस्थितिमा तिमी छौ, पवित्र आत्माको अगाडि तिमी छौ, पवित्र आत्माले सोध्दै हुनुहुन्छ, के तिमीले यतिमै त्यो जमिन बेचेका हौ? अनि उसले पनि त्यही कुरा गर्यो। उनीहरू श्रीमान श्रीमतीको एउटै मत थियो, हजुर म त्यतिमै बेचेको। अनि त्यसपछि पत्रुसले भन्दैछ, तिम्रो श्रीमानलाई गाड्नेहरू ढोकामै छ, हेर। अनि एक घन्टा नबित्दै श्रीमतीले पनि त्यहाँ प्राण त्याग गरेको छ। हेर्नुहोस् त, परमप्रभुले जब प्रहार गर्नुहुन्छ, तपाईँले त्यो लोभ गरेर राखेको कुरा उपभोग गर्न पाउनुहुन्न। बुझ्नुभयो? परमप्रभुको आत्मा, पवित्र आत्माको शक्तिले जब प्रहार हुन्छ, त्यति बेला तपाईँले सोचेको कुरा हुन सक्दैन। तपाईँले लुकाएको कुरालाई तपाईँले उपभोग गर्न पाउनुहुन्न, तपाईँले त्यो कुरालाई उपभोग गर्न सक्न पाउनुहुन्न, किनभने तपाईँले परमेश्वरको दृष्टिमा झुट कुरा बोल्दै हुनुहुन्छ अनि ढाँट्दै हुनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ पवित्र आत्माले प्रहार गर्दछ। है, जब हामी त्यहाँ देख्छौँ कि परमेश्वरको आत्माले त्यो दुवै दम्पतिलाई चाहिँ नष्ट पारिदिनु भयो, झुट कुरा गरेको कारण, झुटो बोलेको कारण। जवानहरू कहिलेकाहीँ चाहिँ हामी केटासँग घुम्न जान्छौँ, कोही केटीसँग घुम्न जान्छौँ, कहाँ गयो बाबु भने फल्ना साथीको घर। परमेश्वरको आत्माले तपाईँलाई प्रहार गर्न नपरोस्। यदि तपाईँ झुट बोल्दै हुनुहुन्छ, झुट कार्य गर्दै हुनुहुन्छ भने परमेश्वरको आत्माले तपाईँलाई नष्ट पार्नुहुन्छ। त्यसकारण यो कुरा ध्यान दिनुहोस्। दोस्रो बुँदा है, ढाँट्ने र झुट बोल्ने आत्मा चाहिँ परमेश्वरले घिन गर्नुहुन्छ है, परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। हितोपदेश 21:6 पदमा पनि हामी त्यो कुरा पाउँछौँ। 21:6 पद पढिदिनु बाबु।
हितोपदेश 21:6 पदमा यस्तो लेखिएको छ, झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडिजाने कुहिरो र घातक पासो हो।
है, एउटा घातक पासो त्यो हो है। जब तपाईँले झुट कुरा गर्दै हुनुहुन्छ, कतिजनाले पढ्न जान्छु म भनेर घरबाट आमा बुवालाई भनेर हिँड्यो, तर बिच बाटोमै हरायो, जङ्गलमा बस्यो, कहाँ बस्यो, नराम्रोसँग सङ्गत गर्यो, नराम्रो कुरा खायो पियो हिँड्यो, त्यसको परिणाम के आयो त? सफलता आयो? आएन। त्यसकारण झुट कुरा चाहिँ परमेश्वरको अगाडि तपाईँको जीवनको पासो हो। तपाईँ चाहिँ मर्न सक्नुहुन्छ भोलि, नाश। हननिया र सफरियाको जीवनलाई परमेश्वरले कसरी प्रहार गर्नुभयो। त्यसकारण आज तपाईँ र म पनि एउटा परमेश्वरको दृष्टिमा झुट कुरा बोल्दैछौँ, ढाँट्दैछौँ। आज केही कुरा तपाईँको घरमा भइराखेको छ, परमेश्वरको दासहरूले थाहा पाउनुभयो यस्तो कुरा भइराखेको छ भन्दा तपाईँले चाहिँ त्यहाँ छली कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो घरमा चाहिँ पासो फिजाउँदै हुनुहुन्छ। बुझ्नुभयो? जे छ त्यही कुरा बोल्नुहोस्, पश्चाताप गर्नुहोस्, त्यो नराम्रो कुरालाई निकाल्नुहोस्। जब त्यो प्रकारले तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवनमा प्रभुले प्रशस्त आशिष दिनुहुन्छ, होइन र दिदी? आशिष दिनुहुन्छ है। किनभने परमेश्वरको वचन चाहिँ एउटा शक्तिशाली रूपमा छ, प्रभुको वचन चाहिँ क्रियाशील रूपमा छ। हामी तेस्रो बुँदामा जान्छौँ। परिवारमा हुने झैझगडा र गनगनको आत्मा, रिसको आत्मा र झगडालु आत्मालाई परमेश्वरले घिन गर्नुहुन्छ।
है। कतिचोटि हामी परिवारमा, परिवार भनेको बुझ्नुहुन्छ, परिवारमा को को हुन्छ? उषा नानी, परिवारमा को को हुन्छन्? श्रीमान श्रीमती, अरू छोरा छोरी, बुहारी, नातिनी नाति, है। हामी एउटा परिवार भनेको त्यो हो। जब तपाईँ र मेरो परिवारमा झैझगडा आउँछ नि, रिसका कुरा आउँछ, बुहारीप्रति डाहाको कुरा आउँछ, छोराप्रति डाहाको कुरा आउँछ, अनि त्यसपछि हामी एक अर्कालाई रिस गर्छौँ, डाहा गर्छौँ, नराम्रो सानो कुरा पायो भने ठुलो कुरा बनाएर परिवारमा द्वन्द्व ल्याउँछौँ भने त्यो कुरालाई पनि परमेश्वरले घिन गर्नुहुन्छ। बुझ्नुभयो? कतिचोटि हामी चाहिँ परिवारमा छौँ, परमेश्वरले जोड्नु भएको परिवार हो, परमेश्वरले दिनुभएको परिवार हो, परमेश्वरले सुरु गर्नुभएको परिवार हो, तर हामी आफैले त्यो परिवारलाई चाहिँ भत्काउन चाहन्छौँ। तर यो कुरा परमेश्वरको अगाडि घिनको कुरा हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। सानो सानो कुरामा पनि हामी के गर्छौँ? डाहा गर्ने, रिस गर्ने, यसले यो गरिन, यसले यो दिइन, यसले यो गरिन मेरो लागि, है, यसले मलाई यस्तो कुरा दिइन, मलाई कपडा किनिदिन, मलाई पैसा दिइन, मलाई खानेकुरा दिएन, मलाई हेरिन। होसियारी, तपाईँ यदि परमेश्वरको दास र दासीहरू हुनुहुन्छ भने तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तर परिवारभित्र यो कुरा आउँछ भने तपाईँ परमेश्वरको दृष्टिमा घृणित व्यक्ति हुनुहुन्छ भन्ने कुरा बाइबलले पुष्टि गरेको छ। जब इसहाकको जीवनमा हामी हेर्छौँ, त्यो परिवारमा परमेश्वरले चाहिँ धेरै आशिष दिनुभएको परिवार थियो। त्यो बिचमा चाहिँ उसको आमाले छोराहरू बिचमा चाहिँ एउटा भिन्नता ल्याएको छ, छोराहरूको बिचमा चाहिँ श्राप ल्याएको छ, छोराहरूको बिचमा चाहिँ नराम्रो कार्यहरू गरिराखेको छ, परमेश्वरको दृष्टिमा घृणित हुने काम चाहिँ आमाले गरिराखेको छ। अनि जब त्यो आमाले त्यो कार्य गर्छ नि, त्यो परिवार चाहिँ लथालिङ्ग हुन्छ। त्यसकारण आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो परिवारमा के यो कुराले राज्य गर्दैछ? हामी एकचोटि फर्केर हेर्नेछौँ। हामीमा प्रेम छैन, हामीमा सम्बन्ध छैन, हाम्रो चाहिँ सङ्गति छैन, हामीले एक अर्कालाई राम्रो दृष्टिले हेर्न सक्दैनौँ, डाहाको दृष्टिले हेर्छौँ, रिसको आत्माले हेर्छौँ, घमण्डी पाराले हेर्छौँ भने परमेश्वरले तपाईँको परिवारलाई चाहिँ घिन गर्दै हुनुहुन्छ। जसरी हननिया र सफरियाको परिवारलाई चाहिँ सखा पार्नुभयो, तपाईँको परिवारलाई पनि पार्न बेर हुँदैन। बुझ्नुभयो? त्यसकारण आज म तपाईँलाई यो कुरा भन्दैछु, हाम्रो बिचमा त्यो झैझगडाका आत्माहरू छ, रिसको आत्मा छ, हाम्रो हेर्ने दृष्टि चाहिँ फरक छ, है, भिन्नता ल्याउने, छोरा र बुहारीमा, छोरी र बुहारीमा भिन्नता ल्याउने आत्मा, त्यो एकदमै सबभन्दा ठुलो कुरा, घृणित कुरा हो। त्यो बुहारी पनि त कसैको छोरी हो, होइन र? होइन र?
एकदम हो नि।
हो, बुझ्नु पर्यो, उसलाई आफ्नो बनाउनु पर्यो, हरेक कुरा बुझ्नु पर्यो उसको हृदयको कुराहरू। तपाईँ र मैले यो कुरा एकदमै बुझ्नुपर्ने हुन्छ। छोरीलाई चाहिँ साखै, बुहारीलाई पाखै गर्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले घिन गर्दै हुनुहुन्छ। कतिजनामा यो आत्मा छ, आज प्रभु वचनद्वारा बोल्दै हुनुहुन्छ। यो आत्मा छ भने आज तपाईँले निकाल्नुहोस्। जबसम्म तपाईँले यो आत्मा निकाल्नुहुन्न, आफ्नो बुहारीलाई छोरीको रूपमा हेर्नुहुन्न, त्यो घृणित आत्माले हेर्नुहुन्छ, त्यसले मात्रै गर्नुपर्छ भनेर भन्नुहुन्छ, त्यो प्रकारले जिउनुहुन्छ भने तपाईँलाई परमेश्वरले घिन गर्दै हुनुहुन्छ। त्यो परिवारलाई नाश हुँदैछ, त्यो परिवारमा चाहिँ खराब कुरा भित्रिँदैछ भन्ने कुरा तपाईँले जान्नु पर्यो। कहिलेकाहीँ हामी काम गर्दाखेरि सबै त्यही बुहारीले गर्छ भनेर हामी कुर्सीमा बस्ने, तर मलाई त्यो हृदय कहिले पनि आउँदैन। उसले खाना पकाउँदैछ भने मैले बाख्रा सार्ने मैले काम गर्नु पर्यो, मैले मोल फाल्ने काम गर्नु पर्यो है। उसले चाहिँ खाना पकाएर भ्याएको छैन भने पानी भर्ने काम देख्यो भने त्यो पनि मैले गर्नु पर्यो। किनभने त्यो हृदय परमेश्वरले हामीमा दिनुपर्छ। आफू चाहिँ मजाले बस्ने, बुहारीले भ्याएकै छैन काम गरेर, उसले भातै खान पाएको छैन, बच्चाले भातै खान दिएको छैन, कपडै धुन पाएको छैन, तरकारी पकाउन पाएको छैन है। आफू चाहिँ मजाले गरे गर्छ, नगरे गर्दैन। त्यो हृदय तपाईँमा छ भने आज परमेश्वरले तपाईँलाई प्रभुको वचनबाट देखाउँदै हुनुहुन्छ। मलाई कहिले त्यो हृदय आउँदैन, मेरो श्रीमानलाई कहिले त्यो हृदय आउँदैन। अचेल मेरो यो हात काटेको कारण मैले मोल सोर्न सक्दैन, बाख्रालाई त्यो बाँध्न यताउति गर्न पनि अलिकति गाह्रो हुन्छ यो औँलामा धेरै काटेको कारण। अनि उहाँले सबै गर्नुहुन्छ। प्रतिमाले खाना पकाउँछ, श्रीमानको लागि खाना पकाउने, नातिको लागि खाना पकाउने, नास्ता बनाउने, पुर्याउने त्यो कार्य गर्छ भने अरू बाहिरको काम हामी गर्छौँ। किनभने हामीले चाहिँ त्यो हेराइ, त्यो दृष्टि हामी विश्वासीहरूको जीवनमा फरक हुनुपर्छ। सबै सुरुदेखि अन्तिमसम्म यही बुहारीले गर्छ भनेर मजाले थात लाउनुहुन्छ भने तपाईँ परमेश्वरको दृष्टिमा घृणित व्यक्ति हुनुहुन्छ। बुझ्नुहोस् आज यो कुरा। आज तपाईँ र म सानो सानो कुरामा चुक्दैछौँ, सानो सानो गल्तीहरू हामी गर्दैछौँ। श्रीमानहरूले पनि, मेरो श्रीमानले सबै गर्नुहुन्छ, मैले कपडा धुन सक्दैन, नुहाउन सक्दैन यो हात काटेको कारण। उहाँले सबै गर्नुहुन्छ। मल फाल्ने, बिहान गएर मल सोर्ने, बाख्राको भैँसीको मल सोर्ने मैले सक्दैन, अलिकता यो काटेको कारणले उहाँले सबै गर्नुहुन्छ। मेरो कपडा धोइदिएर आउनु भएको आज पनि। किनभने हामी सबैलाई प्रभु येशूले चाहिँ एउटै रूपमा राख्नु भएको छ। हामीले चाहिँ एउटा फिटिक काम पनि नगर्ने, सबै तैँले गर, पानीले है, चियाले, भातले भनेर हुन्छ। परमेश्वरले के भन्नुहुन्छ? दुवैजना बराबरी हो कि होइन? हरेक परिस्थितिमा बराबरी। आज यो कुरा हामीमा हुनुपर्छ। श्रीमानले नसक्दा श्रीमतीले सबै कुरा श्रीमानको निम्ति गरिदिन्छ भने श्रीमानले पनि आफ्नो श्रीमतीको निम्ति गर्नु परेन? पऱ्यो नि। आफ्नो छोराछोरीको निम्ति गर्नु परेन? मेरो श्रीमान भात पकाउन, रोटी पकाउन सब तयार, केही कुरामा कमी हुनुहुन्न। म यो सौभाग्यवती श्रीमती भन्छु कहिलेकाहीँ है। अहिले मलाई गाह्रो भएको बेलामा सबै कुरा उहाँले गर्नुहुन्छ है। सबै कुरा गर्न बुहारीले एक्लै भ्याउँदैन, गाह्रो छ नि त उसलाई पनि है। अनि सबै कुरा नानीलाई स्कुल पठाऊ, श्रीमानलाई अफिस पठाऊ, श्रीमानको कपडा धोइदेऊ, नातिको कपडा धोइदेऊ, गाह्रो हुँदैन? गाह्रो हुन्छ नि। त्यसकारण आज तपाईँ र मेरो परिवारमा यही साना साना कुराले चाहिँ शैतानले मौका पाइराखेको हुन्छ। म त राजा होइन सङ्कल हो र भातले, म त शिरो त पुछुरो भन्न पाएन, किनभने परमेश्वरले एक अर्काको सहयोगीको रूपमा बनाउनु भएको छ। हालेलुया। त्यसकारण तपाईँ र म एउटा घृणित परिवार नहुनको लागि हामी समझदारीमा जानु पर्यो, सँगसँगै अगाडि बढ्नु पर्यो। सासु बुहारीको बिचमा पनि यस्ता कुराहरू नहोस्। एउटा मान्छे पाछेन पुरै बुहारीको बखान गर्ने कुरौते, यहाँले कुरौतेलाई पनि यहाँ भनेछ वचनमा, हामी हेर्छौँ। हितोपदेश 11:13 पद
हितोपदेश 11:13 पदमा यस्तो लेखिएको छ, कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ।
गुप्तमै राख्छ है। श्रीमानले सानो कुरा गर्यो भने कुरौते श्रीमती छ भने के गर्छ? ठुलो कुरा बनाएर फाइ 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 गाउँभरि लगेर बिउ छरे जस्तै श्रीमानको कुरा छर्छ। अनि त्यो कुरा जब श्रीमानको कानमा पुग्छ अनि श्रीमानलाई के हुन्छ? फुल्ला घमण्ड आउँछ। वाह, मेरो अर्धाङ्गिनी श्रीमती, मेरो जीवनभरि साथ दिने श्रीमतीले मलाई यस्तो मेरो बेइज्जत गर्ने। अनि त्यसपछि त्यो परिवारमा के आउँछ? द्वन्द्व आउँछ। सकभर डिभोर्स होला है, लथालिङ्गे होला त्यो घर, त्यो घर बिग्रेला, त्यो घरमा समस्या होला। त्यसकारण कुरौते व्यक्ति चाहिँ हामी हुनु हुँदैन। कोही विश्वासी पाउने बित्तिकै बुहारीको कुरा प्यार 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 गर्ने। म हरेक दिन प्रार्थना गर्छु, यो कुरा मेरो मुखबाट ननिस्कोस्, ननिस्कोस्। तर हामी धेरैजना यहाँ यस्ता अगुवाहरू पनि छौँ जसले चाहिँ बुहारीको कुरा काटेर भाङ भ्रष्टै है, विपत्तै छ, कुना कुना पुर्याएको छ, पल्लो छेउ ओल्लो छेउ। हाम्रो विश्वासीहरू पनि त्यस्तै छन्, कुरा गर्ने अनि घिउमा चाहिँ आगोमा घिउ थप्ने भन्छन् के। आगोमा घिउ थप्यो भने के हुन्छ जानुका? वा बोल्छ। हामी त्यो प्रकारको व्यक्ति हामी नबनौँ। त्यो प्रकारको परिवारलाई परमेश्वरले घिन गर्नुहुन्छ। ठिक छ, बुहारीले केही दिन्न, बुहारीले केही गर्दिन्न, ठिक छ, उसले चाहिँ भ्याउँदैन, उसले केही गर्न सक्दैन, तर उसको निम्ति प्रार्थना गर्न त हामी सक्छौँ नि। हालेलुया। प्रभु सहायता गर्नुहोस्, मेरो बुहारीलाई आशिष दिनुहोस्। ऊ बलियो भयो भने मेरो घर बलियो हुन्छ, मेरो छोरा बलियो हुन्छ, मेरो नाति बलियो हुन्छ भनेर प्रार्थना गर्ने कि उसको कुरा काट्ने? प्रार्थना गर्ने। म हरेक दिन प्रार्थना गर्छु, प्रभु मेरो मुखमा त सकभर त्यो कुराहरू ननिस्कोस्। कहिलेकाहीँ अकल झुकमा केही कुरा चाहिँ केही शब्द आउला, तर प्रभु यो कुरा नहोस् भनेर म हरेक दिन परमेश्वरको वेदीमा गएर प्रार्थना गर्छु। ऊ पनि त आफ्नो घर, आफ्नो माइती, आमा बुवा कतिको छैन, कतिको सबै कुरालाई छोडेर मेरो घर भनेर त्यो दुःखलाई सम्हाल्न ऊ तयार भएर आइरहेको छ भनेदेखि हामीले त्यो कुरा गर्ने। सासु आमाहरू होसियारी, तपाईँलाई परमेश्वरले भोलि प्रहार गर्न नपरोस्। परमेश्वरको प्रहार चाहिँ एकदमै खतरा छ, जसले तपाईँको प्राण आत्मा दुवैलाई नाश पार्ने प्रहार उहाँले गर्नुहुन्छ। अनि यो कुरा म मेरो लागि पनि भन्छु, मेरो पनि बुहारी छ, नाति छ, मेरो दुईटा छोरी छ। म कहिले पनि उनीहरूको बिचमा भिन्नता गराउन चाहन्न। मैले मेरो छोरीलाई जहिले पनि भन्छु, अहिले त म छु, बुवा छ, भोलिको दिनमा तिमीहरूले चाहिँ दाइ भाउजू तिमीहरूको बिचमा चाहिँ नराम्रो कुरा हुनु हुँदैन। म अहिलेदेखि उनीहरूको लागि सम्झाउने र प्रार्थना गर्ने गर्छु। भाउजूलाई नराम्रो दृष्टिले तिमीले हेर्नु हुँदैन, भाउजूले पनि तिमीलाई नराम्रो दृष्टिले हेर्दैनन्। त्यो कार्य चाहिँ हामी छँदा त तिमीहरूले गरेका छैनौ, हामी मरेर गए पनि यो कार्य तिमीहरूले गर्न पाउँदैन। म अहिलेदेखि सजग बनाउँछु। मेरो दुईटा छोरीहरू छ, तिम्रो सँगसँगै रहेर सँगसँगै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ, अगाडि आफ्नो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ, हाम्रो चाहिँ अस्तित्वलाई तिमीले जोगाइराख्नु पर्ने हुन्छ भनेर म हरेक दिन प्रार्थना गर्छु उनीहरूको लागि। तपाईँ र मैले त्यो कुरा हेर्नुपर्ने हुन्छ पछिको लागि। हामी चाहिँ एकदमै मुखको भाग हेरेर, हो छोरी आयो भने बुहारीको कुरा कर कर काट्ने, त्यो हुनु हुँदैन। हामी होसियारी हुनुपर्छ। हामी एउटा परमेश्वरको दृष्टिमा घृणित परिवार भयो भने परमेश्वरले हामीमाथि नराम्रो तरिकाले प्रहार गर्नुहुन्छ। हामी उम्कन सक्दैनौँ, हामी नष्ट हुन्छौँ, हामी चाहिँ लथालिङ्गो हुन्छौँ, भताभिङ्गो हुन्छौँ। त्यसकारण तपाईँ र मेरो जीवनबाट घृणित कुराहरू छ भने आज परमेश्वरले त्यो कुरा निकाल भनेर यो वचन हाम्रो बिचमा पठाउँदै हुनुहुन्छ। तपाईँको छोरी बुहारी एउटै हो। छोरीलाई चाहिँ भाले काटेर खुवाउने, बुहारीलाई नखुवाउने गर्नुहुन्छ। यो कुरा छ भने तपाईँले चाहिँ आज प्रभुको अगाडि स्वीकार गर्नुहोस्। तपाईँले आफ्नो नजरमा, आफ्नो दृष्टिमा बराबर त्यो कार्यहरू देख्नुपर्ने हुन्छ। बराबर त्यो कार्यहरू तपाईँको दृष्टिमा जानुपर्ने हुन्छ। जब त्यो प्रकारले हामी जान्छौँ भने परमेश्वरले चाहिँ हामीमाथि ठुलो अनुग्रह, ठुलो कृपा चाहिँ गर्नुहुन्छ। त्यसकारण आज यस्तो परिवारमा छ भने तपाईँले आज यो कुरालाई निकाल्नुहोस् र तपाईँको घरमा शान्ति ल्याउनुहोस्। तपाईँको घरमा झैझगडा छ भने त्यो कुराबाट तपाईँ अलग बस्नुहोस् र प्रेममा चल्नुहोस् र परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा तपाईँको घरमा आउनेछ।
तपाईँले दूरी कायम राख्ने, झगडा पार्ने कार्यहरू, नराम्रा कामहरू तपाईँले नगर्नुहोस्। तपाईँले यो कुरा गर्नुहुन्छ भने तपाईँ परमेश्वरको दृष्टिमा घृणित परिवार बन्नुहुन्छ है। त्यसकारण तपाईँ ध्यान दिनुहोला। र अर्को चौथो बुँदा छ, खराब कुराको योजना गर्ने मानिसलाई परमेश्वरले घिन गर्नुहुन्छ। कतिचोटि हाम्रो जीवनमा यस्तो योजनाहरू आउँछ, तैँले मलाई यस्तो गरेको, तँलाई तेरो छोराले यस्तो गरोस्, योजना हेर्नुहोस् है। त्यो प्रकारको योजना तपाईँले हृदयमा नबनाउनुहोस्। मलाई रुवाएको छ, तँलाई तेरो छोराले रुवाओस्, तेरो बुहारीले रुवाओस् है। कतिको त्यो एउटा भावना, त्यो प्रकारको भावना कतिको हृदयमा आउँछ, तर हामी विश्वासीहरूको हृदयमा त्यो आउनु हुँदैन है। त्यो खराब योजना छ भने तपाईँलाई परमेश्वरले घृणा गर्नुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले आफ्नो अनुग्रह गर्नुहुन्न है। त्यसकारण तपाईँले यो कार्यमा जहिले पनि अगाडि बढ्नुपर्ने हुन्छ र खराब योजना लिएर तपाईँ बढ्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई घृणा गर्नुहुन्छ। यर्मिया हामी 17:9 र 10 पदलाई यतिखेर पढ्नेछौँ। हामी छिटो छिटो जानेछौँ। अब एउटा मात्रै बुँदा छ, त्यसपछि म वचनलाई अन्त्य गर्नेछु। यर्मिया 17:9 र 10 पढिदिनु बाबु।
यर्मियाको पुस्तक 17 अध्यायको 9 र 10 पदमा यस्तो लेखिएको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको जाँच गर्छु।
हालेलुया।
हालेलुया।
आज छली हृदयलाई परमप्रभुले तलास गर्नुहुन्छ है। तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, तपाईँले जुन योजना, खराब योजना भोलिको लागि म मरेर गएँ भने यसलाई यस्तो गरोस्, यसले यस्तो गरोस्, यसले यस्तो गरोस्, मेरो बदला ल्याओस्, मलाई गरेको सट्टामा यसलाई गरोस् भन्ने तपाईँको त्यो भावना र योजना तपाईँले गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई घिन गर्नुहुन्छ। कहिले पनि त्यस्तो नभन्नुहोस्, कहिले पनि त्यो कुरा, त्यो भावना तपाईँको हृदयमा नआओस् है। तपाईँको सबै कुराहरू परमेश्वरको हातमा राख्नुहोस् र परमप्रभुले त्यही कुरा भन्नुभएको छ, छली हृदयलाई परमेश्वरले घिन गर्नुहुन्छ है। त्यसकारण आज परमप्रभु जाँच गर्ने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ भने तपाईँले त्यो कार्यलाई अगाडि बढ्न नदिनुहोस्। आफ्नो परिवारमा अनि आफ्नो जीवनमा तपाईँले छली हृदय लिएर है, तपाईँले दुष्ट योजनाहरू गराउँदै हुनुहुन्छ, पछि भविष्यमा गएर मैले नदेखि पनि मेरो आँखाले देख्न परोस्, सकभर त त्यो पो भन्छौँ हामी त है, यसले यो यस्तो गरेछ, मेरो आँखाले देख्न परोस्, यसलाई यस्तो होस् उस्तो होस्। तपाईँको योजनालाई परमेश्वरले घिन गर्नुहुन्छ। कहिले नभन्नुहोस् त्यो। तपाईँले चाहिँ आशिष दिनुहोस् बरु, प्रभु सहायता गर्नुहोस् यो व्यक्तिलाई, आशिष दिनुहोस्। तपाईँको शत्रु पनि तपाईँको पाउदानमा पर्न आउनेछ भोलि गएर। त्यसकारण तपाईँले चाहिँ खराब योजना हृदयमा नरच्नुहोस्, खराब योजना नबनाउनुहोस्। आफ्नो परिवारको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो छिमेकीको निम्ति र आफ्नो जातिको निम्ति त्यो कार्यहरू तपाईँ नगर्नुहोस्। जब तपाईँले त्यो कार्य गर्नुहुन्छ, तपाईँ परमेश्वरको दृष्टिमा घृणित व्यक्ति बन्न पुग्नुहुन्छ है। त्यसकारण आज परमेश्वरले घिन गर्ने कुराहरू मैले तपाईँलाई भन्दैछु। मैले चारवटा कुरा भनेको छु, म धेरै लामो जाँदिनँ। र अब अन्तिम कुरा छ, झुटो गवाही नदिनु है। हामी झुटो गवाही दिने व्यक्ति कतिचोटि बन्छौँ है। झुटो गवाही छिमेकीको विरोधमा, आफ्नो विरोधमा, छोराछोरीको विरोधमा हामी झुटो गवाही दिने व्यक्ति बन्छौँ भने परमेश्वरले हामीलाई घिन गर्नुहुन्छ। प्रस्थान 20:16 पद पढिदिनु बाबु, अन्तिम बुँदा।
प्रस्थानको पुस्तक 20 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु।
कसको विरोधमा
छिमेकीको विरुद्धमा।
है? छिमेकीको विरोधमा झुटो गवाही नदिनु है। कतिचोटि हामी सानो कुरा भयो भने ठुलो कुरा बढाइ चढाइ गरेर अर्को छिमेकीलाई भन्ने गर्छौँ, होइन र?
झुटो कुराहरू बोल्ने गर्छौँ, झुटा कुराहरू त्यहाँ रच्ने गर्छौँ। तर बाइबलले हामीलाई के भनेको छ? आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु है। आज तपाईँ र मलाई प्रभुको वचनले कति सजग बनाएको छ, कति होसियारी बनाएको छ। आज यो समय तपाईँ र मेरो जीवनमा त्यो घृणात्मक कुराहरू, पहिलो कुरा घमण्डको कुराहरू आएको छ। हामी घमण्डी हृदय लिएर हिँडेका छौँ, अहमपनाले जिएका छौँ भने त्यो कुरालाई परमेश्वरले घिन गर्नुहुन्छ। ढाँट्ने र छल्ने काम हामी गर्छौँ भने त्यो कुरालाई परमेश्वरले घिन गर्नुहुन्छ। र परिवारमा हुने झैझगडा, नराम्रो बानीहरू चाहिँ रिस गर्ने, डाहा गर्ने, एक अर्कालाई घृणा गर्ने आत्मा र एक अर्कालाई प्रेम नगर्ने आत्मा छ भने त्यो कुरालाई परमेश्वरले घिन गर्नुहुन्छ। र अर्को बुँदा छ, खराब कुराको योजना गर्ने व्यक्तिलाई परमेश्वरले घिन गर्नुहुन्छ र झुटो गवाही दिने व्यक्तिलाई परमेश्वरले घिन गर्नुहुन्छ। चारवटा बुँदा है, पाँचवटा बुँदा मैले तपाईँलाई भने, धेरै लामो म जाँदिनँ, अब सक्छु। र यो कुराहरू तपाईँको जीवनमा छ भने हामी कोही पनि यहाँ सक्षम व्यक्ति छैनौँ, म पनि छैन है। तपाईँले भन्नुहोला आफूलाई भनेन, हामीलाई मात्रै भन्यो, तर म चाहिँ पहिले नै पश्चाताप गरेर घुँडा टेकेर प्रार्थना गरेर यो वचनलाई मैले अध्ययन गरेर तयार गरेर आएको। प्रभु म पनि सक्षम छुइनँ, तर मलाई बनाउनुहोस्। हालेलुया, मलाई बनाउनुहोस्। जब हामी नम्रतामा जान्छौँ, परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुन्छ। हालेलुया। जब अनुग्रह हामी पाउन चाहन्छौँ, आशिष पाउन चाहन्छौँ, तपाईँको परिवार चाहिँ फैलिएको, सप्रिएको, नानतिना सप्रिएको, राम्रो भएको, छोराले धेरै कमाएको चाहन्छौँ भने तपाईँ आशिषित आमा बन्नुहोस्। यहाँको कुरा उहाँ विदेशमा नपुर्याउनुहोस्, अनि विदेशमा पुर्याएर क्यान क्या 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 कराउने काम नगर्नुहोस्। कति आमाहरू त्यस्तो हुनुहुन्छ जुन सानो कुरालाई मनमा बाँध्न नसक्ने, त्यसलाई चाहिँ खुम्च्याउन नसक्ने, घुँडा टेक्न नसक्ने, त्यो कुरामा एकदमै पुर्याएर फैल्याएर छोरालाई उहाँ दुखी तुल्याउनु। त्यो हृदय तपाईँमा छ भने आज पश्चाताप गर्नुहोस्। परमप्रभुले त्यो आत्मालाई घिन गर्नुहुन्छ। परमप्रभुले त्यो व्यक्तिलाई आशिष दिनुहुन्न है। त्यो व्यक्तिको जीवनमा कति श्रीमतीहरू यस्तो हुनुहुन्छ, श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, ओ मेरो श्रीमान चाहिँ के के गरेर हिँडेको छ, कहाँ गएको छ, के खाएको छ, हामी चाहिँ एकदम नराम्रो सोच विचार हामी राख्छौँ भने त्यो पनि घिनको आत्मा हो। उसले जेसुकै गरोस्, तर तपाईँले सधैँ सकारात्मक विचार राख्नुहोस्, सधैँ घुँडा टेकेर प्रभुको अगाडि रुनुहोस्। हामीमा प्रार्थना छैन, तर बढी हामीमा शङ्का छ, बढी हामीमा रिस छ, बढी हामीमा डाहाको आत्मा छ, बढी हामीमा घमण्डको आत्मा छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा ठुलो समस्या आइराखेको छ, हाम्रो जीवनमा ठुलो आतङ्क मचिरहेको छ, हाम्रो परिवारमा ठुलो द्वन्द्व मचिराखेको छ, हाम्रो घरमा समस्या छ, हामीलाई केहीले पुगेको छैन, हामी यता ऋणै ऋणमा छौँ, हामी डुबेका छौँ, हामी एउटा घिनलाग्दो प्रकारले जीवन जिइरहेका छौँ। हामी मण्डली भवन त आउँछौँ, तर हाम्रो जीवन सही प्रकारले नजिएको कारण हामी चाहिँ समस्यामा छौँ। आज तपाईँको जीवनमा प्रार्थना छैन। हामी सानो कुरा भयो भने घुँडा टेकेर कुनामा जाने ठाउँमा हामी गाउँ टोलमा जान्छौँ। पर गएर साइली माइलीलाई भन्ने हो कि, पर गएर हाम्रो विश्वासीसँग कुरा सिक्ने हो कि पसलमा बसेर हामी त्यस्ता कुरामा अगाडि छौँ। त्यही भएर हाम्रो परिवारमा आशिष छैन, हाम्रो घरमा आशिष छैन, हाम्रो छोराछोरीको जीवन सुरक्षित छैन। ध्यान दिनुहोस्, मैले यो बनाएको वचन होइन, मलाई प्रभुले देखाउनु भएको कुरा हो। त्यसकारण आज हामी यति बेला होसियारी रहौँ। श्रीमतीहरू, आमाहरू, सासूहरू जति हुनुहुन्छ, तपाईँले आँखा र पाखा नगर्नुहोस् आफ्नो छोराछोरीलाई, बुहारीलाई, नाति नातिनालाई। सबैलाई समान रूपले हेर्नुहोस्। सबै तपाईँको 10 औँली हुन्, सबै तपाईँको खुन र पसिना हुन्, सबै तपाईँको हातका हत्केलाका पसिना र प्रेमका डोरीहरू हुन्। सबैलाई एउटै माया र एउटै प्रेममा अगाडि बढ्नुहोस्। कालो भयो भने त्यसलाई घृणा गर्ने, गोरोलाई मात्रै माया गर्ने होइन। छोरालाई मात्रै माया गर्ने, छोरीलाई घृणा गर्ने होइन।
छोरीलाई मात्रै माया गर्ने, छोरालाई घृणा गर्ने होइन, तर सबैप्रति एउटै प्रेम र एउटै माया दर्शाउनुहोस्। जब त्यो प्रकारले तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको जीवन सधैँभरि आशिषित हुन्छ। उसलाई लिँदैपछि उसलाई पनि ल्याइदिनुहोस्, उसलाई दिएपछि उसलाई पनि दिनुहोस्। कतिचोटि हाम्रो नानीहरूले उसलाई दियो उसलाई दिने भने मन दुखाउँछन्। आफ्नो छोरीलाई मात्रै दिए छोराले भन्छ, अनि छोरालाई मात्रै दियो भने छोरीले के भन्छ, आफ्नै प्यारो छोरालाई मात्रै दियो मलाई दिएन। त्यो नगर्नुहोस्, सबैलाई एक समान प्रेम गर्नुहोस् परिवारमा। उसलाई दिए उसलाई दिनुहोस्, उसलाई किनिदिए उसलाई नि किनिदिनुहोस्, छैन भने कसैलाई नकिनिदिनुहोस्। त्यो प्रकारको भावना, त्यो प्रकारको हृदय तपाईँले राख्नुपर्ने हुन्छ। जब तपाईँले त्यो कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो परिवारमा प्रेम ल्याउनुहुन्छ, शान्ति ल्याउनुहुन्छ, आशिष ल्याउनुहुन्छ, शक्ति ल्याउनुहुन्छ, एकता ल्याउनुहुन्छ, सबै कुरा ल्याउनुहुन्छ। तर त्यो कुरा गर्नुहुन्न भने त्यहाँ के आउँछ? झगडा आउँछ। पक्न पक आफ्नो छोरालाई मात्रै दिएछ त बड्डीलाई भन्छ छोरीले, इख राखिरहन्छ उनीहरूले हृदयमा। त्यसकारण त्यो भिन्नताको आत्मा पनि हामीले हटाउनु पर्ने हुन्छ है। हाम्रो परिवारमा, समाजमा, हाम्रो मण्डलीमा है, हरेक कुरामा त्यो कुरामा चाहिँ हामीले एकदमै छर्लङ्ग र स्पष्ट हुनुपर्छ। हामी आमा बुवाहरू अनि हाम्रा सासू ससुराहरू जब हामी त्यो प्रकारले स्पष्ट हुन्छौँ, परमेश्वरले तपाईँको घरमा शान्ति ल्याउनुहुन्छ। आमेन। तपाईँको घरमा आनन्द आउनेछ। आमेन। तपाईँको घरमा खुसी आउनेछ। आमेन। तपाईँको घर आशिषले भरिनेछ। आमेन। यसकारण म यही कुरा भन्न चाहन्छु। आज यही चारवटा बुँदा मैले तपाईँलाई दिएको छु। यो कुरामा तपाईँ पर्नु भएको छ भने आज नै पश्चाताप गर्नुहोस्। अरूलाई नभन्नुहोस्, अरूलाई नघोच्नुहोस्। मैले कसैको लागि यो वचन तयार गरेर आएको होइन, मेरो जीवनदेखि लिएर तपाईँ र म सबैको लागि यो वचन छ। हालेलुया। यो दसौली वचन हो, कसैलाई छुट्याएर कसैलाई आँखा पाखा गरेर बोलेको होइन। म परमप्रभुले जुन कुरा देखाउनु भयो, म लगायत मेरो श्रीमान, मेरो परिवारदेखि लिएर तपाईँको हरेक परिवारमा हरेक जवानहरू, वृद्धहरू सबैको लागि परमेश्वरले यो अनुग्रहपूर्ण वचन हाम्रो बिचमा दिँदै हुनुहुन्छ। आज के हामी यो वचनलाई स्वीकार्न तयार छौँ? यदि तपाईँ र ममा त्यो आत्मा छ, त्यो हृदय छ, घमण्डको हृदय छ भने तपाईँ र म चाहिँ एउटा असल व्यक्ति, म सेवक, म सेविका, म प्रभुको काम गर्ने दास, म राम्रो कुरा गर्छु, राम्रो कुरा बोल्छु, राम्रो कुरा हिँड्छु, त्यो कुरामा घमण्ड छ भने त्यसलाई पनि हामीले इन्कार गर्नुपर्ने हुन्छ है। र तपाईँ र मेरो लाई खुवाइमा घमण्ड छ, तपाईँ र मेरो धन दौलतमा घमण्ड छ, तपाईँ र मेरो चाहिँ बोल्ने कुरामा घमण्ड छ, तपाईँ र मेरो हरेक कुरामा घमण्ड छ भने आज फर्केर हामीले हेर्नुपर्ने कुरा हुन्छ। म सबैभन्दा धेरै दशांश दिन्छु, म जहिले पनि पहिलो नम्बरमा आउँछु भन्ने घमण्ड छ भने पनि त्यो कुरालाई पनि त्याग्नुपर्ने हुन्छ। तपाईँको त्यो दशांश प्रभुले ग्रहण गर्नुभएको छ कि छैन? कस्तो हृदयले दिनुहुँदैछ, कस्तो आत्माले दिनुहुँदैछ, कस्तो मनले दिनुहुँदैछ, त्यहाँ पनि एउटा परमेश्वरले जाँच गर्नुहुन्छ। तपाईँसँग छैन, दिनुभएको छैन, तपाईँले हृदय दिनुभएको छ परमेश्वरलाई, त्यो पनि एउटा परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। त्यसकारण तपाईँ चिन्ता नगर्नुहोस्। मसँग कतिचोटि हामी सुन्छौँ, मसँग पैसा छैन, उठाउने पैसा हुँदैन, मसँग भेटिहाल्ने पैसा हुन्न, मसँग दशांश दिने पैसा हुन्न, म सङ्गति जान्न। त्यो बिल्कुल खराब हो। तपाईँ छैन, आउनुहोस्। हृदय जाँच गर्ने को परम प्रभु। हालेलुया। परम प्रभु हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ मसँग पनि हुँदैन। देख्नलाई त मेरो छोरा जागिरी छ, मेरो छोरी जागिरी छ, होइन धीरज बाबु? मेरो पर्समा हेर्नु होला नि, कहिले 10 रुपियाँ पनि हुन्न। तर म परमेश्वरलाई मात्रै यो कुरा भन्छु, मेरो परमेश्वर दिनेवाला हुनुहुन्छ। हालेलुया। अनि मलाई जुटेकै छ, मैले कोहीसँग साबत माग्नु परेको छैन। त्यसकारण हृदय जाँच्ने चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। आज परमप्रभुको माथि डर र भय मानेर अगाडि गर्नुहोस्। परमप्रभुमा भरोसा गर्न सिक्नुहोस्। मेरो छोरा जागिरी छ, मेरो छोराले चाहिँ मलाई यति दिन भने मैले त्यसलाई हेला गर्ने त, दिनकै गाली गर्ने यसलाई, तैँले मलाई एउटा नि पैसा दिनुहोस् त, धौधौ पाएर ठुलो बनाएर जागिरी बनाएर भनेर यसलाई मैले गाली गर्ने त। बरु उसको निम्ति मैले प्रार्थना गरिदिने हो, प्रभु अझै उसको लागि बाटोहरू खोलिदिनुहोस्। म कहिले पनि केही भन्दिनँ, प्रार्थना गर्छु उसको लागि। हामी पैसाको पठ पनि हाम्रो बिचमा मनमुटाव हुन्छ, धेरै ठुलो मनमुटाव हुन्छ। मलाई दिएन, हेरेन, हेर्छ नि त, हेर्दैन र हेर्छ, भोलि हेरेन भने यिनलाई लाज हुन्छ, हो कि होइन? एउटा छोरा थियो हेरेन भने लाज भएन र, भयो नि। त्यसकारण हामी त्यसमा मनमुटाव गरेर हृदयलाई पीडित बनाएर हेर्नु भएन। हामी प्रभु कहाँ जानु पर्यो, प्रार्थना गर्नु पर्यो है। परमेश्वर सबै कुरा दिनेवाला परमेश्वर हुनुहुन्छ, सबैको हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा परमेश्वरलाई मन नपर्ने घृणित कुराहरू छ भने, आज चारवटा कुरा मात्रै मैले भने, धेरै छ, 12-13वटा बुँदाहरू मैले लेखेको थिएँ, म भन्दिनँ, अहिले समय छैन। अनि चारवटा बुँदा मात्रै तपाईँलाई भनेको छु। यो मध्ये तपाईँको जीवनमा केही पर्छ भने आज नै पश्चाताप गर्नुहोस्। प्रभु, म तपाईँको अगाडि त प्रेमको, एकताको, शान्तिको, आनन्दको कुरा मेरो जीवनमा आउनु पर्यो, तर घृणाको कुरा आउनु भएन। जुन कुराले मेरो परिवार बिग्रिन्छ, जुन कुराले मेरो मण्डली बिग्रिन्छ, जुन कुराले चाहिँ मेरो घरनामाथि दाग लाग्छ, मेरो मण्डलीमा दाग लाग्छ, मेरो छोराछोरी असफल हुन्छ, यस्ता कुरा मेरो जीवनमा नआओस् परमेश्वर भनेर हामी प्रार्थना गर्नु पर्यो। बुहारीको निम्ति प्रार्थना गर्यो, छोराको निम्ति प्रार्थना गर्नु पर्यो है। हामी चाहिँ कतिचोटि सानो कुरा घरमा भएको छ भने यति छिटो त्यो कुरा हामी पुर्याउँछौँ, तर त्यो एकदमै गलत हो। तर हामीले चाहिँ त्यसलाई लुकाएर प्रार्थना गरेर हामी असल कुरा चाहिँ पुर्याउनु पर्ने हुन्छ, जुन कुराले उसको जीवनमा आशिष मिल्छ। हालेलुया। त्यो कार्य हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसकारण कतिजनाको श्रीमान विदेशमा हुनुहुन्छ, अनि तपाईँले चाहिँ एउटा हौसला उत्साह दिएर, तपाईँ कोही बिरामी हुनुहुन्छ भने तपाईँ छिट्टो निको हुनुहुन्छ, तपाईँलाई प्रभुले छुनुहुन्छ भनेर एउटा आशाको कुराहरू बोल्नुपर्ने हुन्छ। जब त्यो कुरा बोल्छौँ नि श्रीमानले बल पाइराखेको हुन्छ। तर चाहिँ सबै कुरा ओल्ट्याङ र पोल्ट्याङ पारेर सबै कुरा ओइराउन थाल्यो भने तपाईँको घर बिग्रिन्छ, म सिधै भनिदिन्छु। बिग्रेपछि कसको थाप्लोमा? पास्टर बुवा र पास्टरनी आमाको थाप्लोमा। यही त हो, यही होइन र? हो। सप्रिँदासम्म, कमाउँदासम्म, राम्रो खाने राम्रो लाने मोज मजा गर्दासम्म आफ्नो थाप्लोमा, अनि बिग्रिएर भत्क्यो भने यही अगुवा, यही पास्टरले, यही पास्टरनी आमाले भनेर थुपार्ने त हो, होइन र? हो कि होइन? है, त्यो कार्य हामी गर्दैछौँ। त्यसकारण आज यो समय हामी प्रभुको वचनलाई यहीँ राख्नेछौँ। त्यो घृणात्मक कुरा तपाईँको जीवनमा छ भने आज पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको नजिक जानुहोस्। आउनुहोस्, हामी सबैजना यति बेला प्रभुको चरणमा गएर प्रार्थना गरौँ। प्रभु, मेरो जीवनमा यस्ता घृणात्मक कुराहरू छ भने आज त्यो कुरालाई म त्याग्न चाहन्छु, आज त्यो कुरालाई म निकाल्न चाहन्छु, आज त्यो कुराबाट म अलग हुन चाहन्छु, आज त्यो कुरालाई म पुरै रूपमा इन्कार गर्न चाहन्छु। परम प्रभु परमेश्वर, हामी तपाईँको हातमा मेरो जीवनमा समर्पण गर्छौँ। आज घमण्डी हृदय, अहङ्कारी आँखालाई तपाईँले घिन गर्नुहुन्छ। हामी धाँध्ने र छल्ने कामहरू गर्दैछौँ भने त्यो कुरालाई तपाईँले घिन गर्नुहुन्छ परमेश्वर। हामी झैझगडाले भरिएका परिवारहरू छौँ भने त्यो कुरालाई पनि तपाईँले घिन गर्नुहुन्छ परमेश्वर। हामी खराब योजना बनाएर अगाडि बढ्छौँ भने त्यो कुरालाई पनि तपाईँले घिन गर्नुहुन्छ। र हामी झुटो गवाही र झुटो साक्षी बोल्दैछौँ भने त्यो कुरालाई पनि तपाईँ घिन गर्नुहुन्छ। परम प्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु।
हामी कोही पनि चाहिँ एउटा शुद्ध छैनौँ, पवित्र छैनौँ। तर प्रभु आज यति बेला हामी आफ्नो जीवन तपाईँको हातमा समर्पण गर्छौँ र प्रभु हामी हुन चाहन्छौँ। प्रभु हामी त्यो कुरामा पुग्न चाहन्छौँ, त्यो नापसम्म हामी पुग्न चाहन्छौँ। जुन कुरा तपाईँलाई मन पर्दैन, जुन कुरा तपाईँको दृष्टिमा घृणात्मक छ, त्यो कुरालाई इन्कार गर्न आज म तपाईँको सामुन्ने हाजिर छु। परमेश्वर मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, यदि त्यस्ता प्रकारका आत्मा मेरो हृदयमा, मेरो जीवनमा छ भने त्यसलाई म पुरै रूपमा त्याग्न चाहन्छु। प्रभु म तपाईँको वेदीमा खडा भएकी छु। परम प्रभु परमेश्वर, आज यो सबै कुरा म तपाईँको हातमा राख्छु। परम प्रभु आज यो वचनले आज प्रत्येक विश्वासीहरूको हृदयमा नयाँ काम र नयाँ शक्ति र नयाँ ऊर्जा मिलेको होस्। म प्रार्थना गर्छु हरेकको जीवनमा यस्ता कुरा भइराखेको छ भने त्यसलाई पुरै रूपमा इन्कार गर्नको निम्ति, पुरै रूपमा त्याग्नको निम्ति परम प्रभुले चाहिँ प्रेरणा र त्यो उत्साहको हृदय दिनुहोस् भनिकन म प्रार्थना गर्छु। जीवित परमेश्वर बुवा, म तपाईँलाई आज यो समय धन्यवाद दिन्छु। तपाईँको हातमा म सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँदछु। आज विशेष यो वचनको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा म तपाईँको हातमा राख्दै हामीलाई प्रेम गर्नुहुने पवित्र येशू प्रभुको मिठो नाउँमा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जयमसी।